साथीहरू सबैजनालाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु।
म भरत बुढा छेत्री।
भरत सर यता हुनुहुन्छ है। हामी धेरै दिनपछि भेटघाट पनि भएको। अब हामी कहाँ छौँ अरे सर, भन्नुहोस् त।
अहिले हामी जुम्लाको सिन्जा भन्ने ठाउँमा।
यो ठाउँमा हामी आएको छौँ र अहिले यहाँ के कसो छ, खोलामा कतिको टुसारो जमेको छ त्यहाँनिर हेर्न जाँदैछौँ। तपाईँहरू यो फुल भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानल प्रेम केसी दोलखामा जानुभयो भनेदेखि पुरा भिडियोहरू हेर्न पाउनुहुन्छ। यहाँको चाहिँ रोड अवस्था होइन, यहाँ के के खान पाइन्छ, कस्तो कस्तो चिजहरू खान पाइन्छ, के के पाइन्छ भन्ने कुराहरू चाहिँ नि हामी देखाउन गइरहेको छु। र यहाँको ठाउँहरू रोडको बारेमा पनि हामी देखाउन गइरहेको छु। यो भिडियो चाहिँ एकदमै अन्तिमसम्म हेर्नुहोला। झोलुङ्गे पुल ल हेर्नुहोस्, यहाँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ। झोलुङ्गे पुल तरेर हामी जाँदैछौँ है। यो यहाँनिर देख्नुभएको छ नि आइस जमेको यो खोला हो, एकदम पानी जमेको, त्यहाँनिर गएर हामी देखाउनेछु। तपाईँहरू मजाले हेरेर इन्जोय गर्नु होला त सबैजना है त। बाई। है म प्रेम केसी, हाम्रो क्यामराम्यान भरत सर हुनुहुन्छ। के देखाउँदैछु जुम्लामा भनेपछि है, यहाँनिर हेर्नुहोस्, यो सबै चाहिँ माथिबाट चाहिँ भल बग्ने हो पानी होइन। दिउँसो पनि यो बिलाउँछ कि बिलाउँदैन बहिनी?
यो दिउँसो पनि बिलाउँदैन।
दिउँसो पनि बिलाउँदैन। यहाँभित्रबाट देख्न सक्नुहुन्छ। यहाँ डेन्जर चिप्लो हेर्नु, यहाँ मान्छे लड्न नि बेर लाउँदैन ल। आमामामामा, यहाँ यस्तो छ साथीहरू यहाँ है, यस्तो आनन्द लाग्यो मलाई। यहाँभित्रबाट पानी बगेको छ, तर नभाँचिने खालको छ ल हेर्नुहोस्।
माथि हिउँमा बसिरहेछ,
हो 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 ल ओहो, यहाँ त लडिएला जस्तो छ साथीहरू, यहाँ ढाड खुसिनु नै सक्छ है यहाँ लडेर। यहाँनिर हेर्नुहोस् त, यहाँभित्र पानी कुदेछ यहाँ। ए ए ए ओहो, अब यसो छाड जमेको छ हेर्नुहोस् त यहाँ। केसले हान्ने यसलाई? त्यो ढुङ्गा, यत्रो ढुङ्गा उतार्न सक्दैन ल। यहाँ हेर्नुहोस् है, ए आमामामा, ल के हो यस्तो, ल हेर आमामामा आइस।
होइन प्रेम सर, तपाईँले गिटी कुट्नु थाले हो कि बरफ फुटाउनु थाले हो?
यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् आइस।
ओहो, होइन कि तपाईँले ढुङ्गा देखाउनु भयो कि आइस देखाउनु भयो?
आइस आइस ल हेर्नुहोस् यहाँ।
आइस नै हो त? ए हो रहेछ, हो रहेछ, हो रहेछ। ल
जुम्लामा आएर हामी यो यसो देख्न पाइयो। पुरा धारामा टोइलेट बस्नको लागि बिहान उठेर टोइलेट जाँदाखेरि त तपाईँको त धारामा पानी नै आउँदैन।
अनि
ओहो, कति समय छ, तर घाम लागिसक्यो। पारीतिर देखाइदिनुहोस् त, ल हेर्नुहोस् घाम आइसक्यो,
ल पारीतिर पुरै घाम लागेको छ है। पारीतिरको गाउँ सहरहरू सबै यही हो है।
नमस्ते,
सबैजनाले एकचोटि राम्रोसँग हेरिदिनु होला। यो सबै डाँडा पाखा सिन्जाको, यो सबै राम्रोसँग हेरिदिनु होला साथीभाइहरूले। यो सबै हिउँ जम्ने खोलो, पुरै हिउँ नै हिउँ छ है। ल प्रेम सर, दुई शब्द केही बोल्नु छ, बोलिदिनुहोस्।
ल सबैजनालाई अब यस्तै छ। अब यहाँ चाहिँ हामी जुम्ला सिन्जा भन्ने ठाउँमा आइयो होइन। हिजो बेलुका लगभग काठमाडौँबाट हामी हिँडेको 3 दिन लाग्यो, 3 दिनमा हिजो बेलुका राति आइपुग्यौँ। अब हामी चाहिँ आज काठमाडौँको यात्रा फर्किने यात्रा सुरु हुन्छ होइन। अब खाना यहाँको चामलको चाहिँ भात खाएर फर्किने बेला छु। सबैजनालाई बाई बाई, नमस्ते। यस्तै ठाउँमा पनि अब कतिजना साथीहरूले चाहिँ गाडी स्टार्ट हुँदैन, खतरा ठाउँ छ पनि भन्नुभयो। तैपनि अब हामी चाहिँ काम पनि हुने, यसो घुमाउन त भनेर हामी घुम्नको लागि पनि खासै यहाँ आएको थियौँ र काम पनि भयो होइन, दाम पनि भयो भन्ने हिसाबले चाहिँ यहाँ आइयो। यो ठाउँ कस्तो अवस्था छ भने तपाईँहरूलाई ठाउँहरू देखाइयो होइन। 3 दिन हल्का गाडी हिँड्दाखेरि लगभग 3 दिन लाग्छ। अहिले लोड गाडी हो भने त लगभग 4 दिनै लाग्छ होइन। यहाँसम्म पुगेर हामी आज फर्किँदैछौँ। सबैजनालाई बाबाई नमस्ते भन्न चाहन्छु है त।
हस्, धन्यवाद।
हस्।
Yeah.